त्यही हो साथीहरू, पहिलाको मलाई होन्डा डियोले चाहिँ हैन पिकअप र माइलेजमा एकदम साथ दिएको थियो भने यो स्कुटरले चाहिँ मलाई पिकअप र माइलेजमा चाहिँ साथ दिएको छैन है। अनि अर्को कुरा भने यो चाहिँ बिग्रेको बिग्रेको छैन है साथीहरू। यसमा चाहिँ कमी कमजोर भनेको पिकअप, माइलेज अनि म अलिकति मोडिफाई गर्नु छ होइन। पहिलाको चाहिँ जस्तै कि म बाटो लाग्दाखेरि बाटोमा हिँड्दा हिँड्दा बिग्रिने, कहिले पेल्न पर्ने, कहिले घुचर्दै ल्याउनु पर्ने, कहिले गाडी बोलाएर गाडीमा लग्नुपर्ने पर्थ्यो भने चाहिँ यसमा चाहिँ असरमा त्यस्तो छैन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला है, र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नुहोला। Today on the my topic blog, आज चाहिँ मेरो यो स्कुटीको बारेमा चाहिँ थोरै कुरा भन्न गइरहेको छु अनि यो स्कुटीको बारेमा चाहिँ केही जिज्ञासाहरू पनि भन्न गइरहेको छु है। र यो स्कुटर लिँदाखेरि मैले चाहिँ कतिको पीडाहरू चाहिँ सहेको छु, कतिको दुःख पाएको छु र कतिको ह्याप्पी छु र मेरो मनमा लागेको गुनासोहरू चाहिँ आज म तपाईँहरूलाई बताउन गइरहेको छु है। यो स्कुटीले चाहिँ मलाई कतिको साथ दिइरहेको छ, कतिको धोका दिइरहेको छ, अनि मलाई मन परिसकेको परेको छैन, त्यो चाहिँ एउटा तपाईँहरूलाई जिज्ञासा भन्दैछु। अरे मेरो यो भोगे अनुसार तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, अब तपाईँहरूले चाहिँ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला होइन। तपाईँहरूले भन्नुहुन्छ ल ए ठिक छ, न त यो फेरि अर्को ल्याऊ भन्नुहुन्छ भने नि तपाईँहरूले चाहिँ जे तपाईँहरूको मनमा चाहिँ जे लाग्छ त्यो प्रतिक्रिया चाहिँ दिनु होला है त। सो अब चाहिँ म त्यो स्कुटरको बारेमा चाहिँ केही कुराहरू चाहिँ एक्सप्लेनहरू गर्छु है त। मैले चाहिँ यो स्कुटर ल्याएको आज 7 महिना भयो होइन। मैले चाहिँ कहाँ काम गरेर अलिकति पैसा थपेर यसलाई मङ्सिरको त्यस्तै 5-6 गते ल्याएको, आज चाहिँ जेठको लास्ट लास्ट छ भनेपछि यो स्कुटर ल्याएको 7 महिना भइसक्यो। पहिलाको मैले होन्डा डियो चाहिँ करिब मैले 8-9 महिना जति चलाएँ होइन। त्यो फेरेर मैले यो लिनुको कारण किन भने पहिलाको स्कुटीले चाहिँ मलाई एकदम धोका दिन्थ्यो कि, भन्नाले पनि पिकअप र माइलेजमा त एकदम उ थियो कि, त्यसको पिकअप र माइलेज एकदम बब्बाल थियो है। तर त्यो जस्तो यो छैन भन्नाले नि त्यो चाहिँ बिग्रेको बिग्रे गर्थ्यो भने बाटो हिँड्दाखेरि आफू गन्तव्यतिर लाग्दा पनि एकदम धोका दिन्थ्यो भने यसले चाहिँ दिँदैन है साथीहरू। त्यो होन्डा डियोले चाहिँ मलाई पिकअप र माइलेजमा चाहिँ एकदम साथ दिएको थियो भने यसले चाहिँ मलाई पिकअप र माइलेजमा चाहिँ साथ दिएको छैन। अनि पहिलाको स्कुटरले चाहिँ त्यो म जहाँ जुन बाटो हिँड्दाखेरि म गन्तव्यतिर लाग्दाखेरि म बाटोतिर लाग्दाखेरि एकदम धोका दिन्थ्यो कि बिग्रेर बिग्रेर मैले पेल्न पर्थ्यो, कहिले गाडी बनाउनु पर्थ्यो, कहिले के बनाउनु पर्थ्यो। त्यसले चाहिँ बनाउँदा बनाउँदा त्यसले चाहिँ खर्च धेरै लिएको थियो भने तर यसले चाहिँ लिएको छैन। तर चाहिँ मैले यसमा चाहिँ के के कुरामा खर्च गर्नुपर्ने छ भने, यसमा चाहिँ मैले के के कुरामा खर्च गर्नुपर्ने छ भने एउटा चाहिँ पिकअप हो, एउटा चाहिँ माइलेज भयो। मैले चाहिँ होइन पिकअप र माइलेज चाहिँ यसको बनाउनु पर्ने छ। अनि त्यो लगायत अरू के के कुराहरू बनाउनु छ भने जुन अगाडिको भाइजरहरू छ नि, यो भाइजरहरू यस्तो हल्लिरहेछ, हेर्नुहोस् यो भाइजरहरू यस्तो हल्लिरहेछ। यो भाइजरहरू हल्लिनुको कारण किनभने मैले चाहिँ हाम्रो गाउँको गणेश भन्ने साथीलाई चाहिँ मैले भाडामा दिएको थिएँ होइन। म घर त छम्मा बेटर आउँछु लिन मलाई भनेर चाहिँ भनेको थियो, त्यही बेला दिएको। त्यसलाई चाहिँ लडाएर चाहिँ यस्तो बनाएको छ हालत। यहाँ चाहिँ यस्तो यहाँ पोटिङ गरेको, अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो वाङ्ग परिरहेछ कि यसलाई हेर्नुहोस्, यस्तो हङ्ग परिरहेछ है होइन। यस्तो त हुनु भएन होइन, यस्तो हङ्ग परिरहेछ। त्यसले त्यो गणेशले लडाएदेखिबाट चाहिँ यो भाइजरहरू हल्लिने, यसलाई हेर्नुहोस् यो पनि पुरै हल्लिन्छ भाइजरहरू। यसलाई चाहिँ अलिकति टाइट गर्नुपर्ने छ। यो मिटरहरू पनि चेन्ज गर्नुपर्ने छ है। लगभग यसलाई 350, यसलाई 350 गर्दा 700को खर्च आइहाल्यो। अनि यहाँको चाहिँ यो भाइजर चाहिँ पुरै सेट फेर्नु पर्ने हुन्छ होइन, किनकि यहाँ चाहिँ यस्तो हङ्ग परिरहेछ होइन, हेर्न सक्नुहुनेछ। यो चाहिँ चेन्ज गर्नुपर्छ। मैले अलिकति चाहिँ मोडिफाई गर्नुपर्ने छ। मैले चाहिँ होइन यो स्कुटरलाई चाहिँ अलिकति मोडिफाई गर्नु छ कि, तर मोडिफाई गरेर चाहिँ अलिकति लुक्समा चाहिँ राम्रो देखाउँ भनेर साथीहरू, किनकि यो लुक्समा चाहिँ एकदम बेटर छैन साथीहरू, राम्रो छैन। त्यो होन्डा डियोको लुक्स एकदम बब्बाल थियो भने, बेटर थियो भने यसको लुक्स त्यति छैन कि। अब म जस्तो यङ केटाहरूले चाहिँ अलिकति चढेर हिँड्न अलिकति लुक्सले दिएन कि साथीहरू। यो चाहिँ अलिकति बुढो टाइप्स, बुढौली टाइप्सको जस्तो छ कि, बुढो मान्छेहरू चढेर हिँड्ने जस्तो छ। ल यसको लुक्स चाहिँ यस्तो छ कि बुढो टाइप्सको, अगाडिको न भाइजर यो अगाडिको नसो राम्रो छ, अनि यो पछाडिको यो ब्याक चाक पनि यति ठुलो छ कि आमा आमा भत्तौलो छ कि। त्यो होन्डा डियोको लुक्समा र यसको लुक्समा तपाईँहरूले आफै कम्पेयर गर्न सक्नुहुन्छ होइन।
तर मैले चाहिँ यसमा चाहिँ मोडिफाई चाहिँ के कुरामा गर्नुपर्ने छ भने स्टिकरहरू हो साथीहरू। मैले चाहिँ होइन एम2 किशोर पहिलाको यो मेरो यो च्यानल हो, यो सबै फालेर अब यो पठाउको यो नम्बर सम्बर पुरै यहाँको सबै फालेर यहाँको चाहिँ अरे यस्तै कलरमा सेम बुट्टाहरू भरेको चाहिँ यसमा अरे यो भागमा चाहिँ म स्टिकर हान्छु बुट्टा भरेको, तर कालोमै हान्छु किनकि मेरो बिल बुकमा यो ब्ल्याक कलरको ऊ हो नि त होइन। तर यहाँ रातो निलो पहेँलो हान्दाखेरि अलिकति ट्राफिकले समात्छ होइन, बिल बुक हेर्छ, चिट काट्छ। त्यो भएको कारणले गर्दाखेरि म यसमा चाहिँ कालो बुट्टा होइन, यस्तै सेम कालोमा, तर यस्तै कालोमा होइन सर, अलिकति बुट्टाहरू भरेकोमा चाहिँ अलिकति त्यो डिजाइनहरू हुन्छ नि त बुट्टा भरेको, त्यो चाहिँ हाल्छु। अनि यो भागमा आयो, अरे यो भागमा चाहिँ रातो स्टिकर या पिङ्क कलरको हान्छु। मलाई केही रातो हानौँ कि पिङ्क कलर हानौँ भइरहेछ है। अनि आयो यो साइड लाइटमा चाहिँ, यो साइड लाइटमा चाहिँ निलो हाल्छु कि तपाईँहरूलाई थाहा होला। अनि ट्याक्क यहाँ चाहिँ एउटा बब्बलाई तरिकाले भनौँ न यो साइड लाइटमा चाहिँ यो निलो स्टिकर हाल्छु। अनि त्यसपछि यहाँ कस्तो कस्तो डिजाइनले चाहिँ आफूले गर्नुपर्ने त्यो चाहिँ हाल्छु। यो भागमा आयो, यो भागमा नि त्यही हो, यो भागमा नि पुरै बुट्टा भरिदिन्छु क्या साथीहरू, भन्नाले नै कालो स्टिकर बुट्टा भरेको, यसमा चाहिँ पहेँलो स्टिकर हाल्छु। अनि यो उइल्स छ नि, यो भेलमा अगाडि पछाडिको भेलमा चाहिँ, यो भेलमा चाहिँ पुरा रातो स्टिकर हानिदिन्छु। यसमा चाहिँ 46 वाला स्टिकर हानिदिन्छु यस्तो ठुलोमा होइन। अनि यसमा चाहिँ रातो हानिदिन्छु। अनि यसमा चाहिँ मैले सोसियल मिडियाको नामहरू राख्छु, जस्तो कि यहाँ युट्युबको लोगो राख्छु बिबी किशोरी, टिकटकको लोगो राख्छु किशोर हरिजन 10, ए किशोर 1010 बिबी किशोरी राख्छु। अनि फेसबुक राख्छु किशोर हरिजन राख्छु यहाँ चाहिँ होइन। यो पछाडिको उसमा पनि साइड लाइटमा पनि यसमा पनि त्यही हो है साथीहरू, यसमा पनि स्टिकर हान्छु निलो। अनि यो छ नि यो, र यसमा पनि होइन रातो स्टिकर हान्छु। अनि यो चाबी खोल्नेमा चाहिँ होइन रातो ऊ हान्छु। अनि यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि यो स्क्र्याच भएको छ नि त, यो स्क्र्याचलाई चाहिँ ढाक्नको लागि चाहिँ मैले यहाँ केही स्टिकर हान्नुपर्ने हुन्छ। अनि यसमा आयो, अरे यसमा चाहिँ होन्डाको एउटा सेतो स्टिकर हान्छु यसमा होइन। अनि यसमा पुरै कालो हानिदिन्छु होइन। अनि यो भइहाल्यो, यो त अब मैले यसमा रातो हानिहालेँ भयो स्टिकर। अनि यसमा चाहिँ मैले होन्डा, यसमा चाहिँ होन्डा भागमा चाहिँ एभेटर। त्यही हो साथीहरू, पहिलाको मलाई होन्डा डियोले चाहिँ होइन पिकअप र माइलेजमा एकदम साथ दिएको थियो भने यो स्कुटरले चाहिँ मलाई पिकअप र माइलेजमा चाहिँ साथ दिएको छैन है। अनि अर्को कुरा भने यो चाहिँ बिग्रेको छैन है साथीहरू। यसमा चाहिँ कमी कमजोर भनेको पिकअप, माइलेज अनि म अलिकति मोडिफाई गर्नु छ होइन। पहिलाको चाहिँ जस्तै कि म बाटो लाग्दाखेरि बाटोमा हिँड्दा हिँड्दा बिग्रिने, कहिले पेल्न पर्ने, कहिले घुचर्दै ल्याउनु पर्ने, कहिले गाडी बोलाएर गाडीमा लग्नुपर्ने पर्थ्यो भने चाहिँ यसमा चाहिँ असलमा त्यस्तो छैन है साथीहरू। एक दुईचोटि प्लग गरेर चाहिँ मैले बाटोमा चाहिँ अलिकति पेल्न परेको छ, नत्र भए चाहिँ पहिलाको जस्तो त्यो यस्तो ऊ हुने त्यस्तो ऊ हुने उयो इन्जिन जाने गरेको त्यस्तो भएको छैन है साथीहरू। त्यही हो साथीहरू, यसमा चाहिँ पिकअप र माइलेजको कमी अनि अलिकति लुक्समा चाहिँ अलिकति त्यति बेटर छैन। अर्कोमा चाहिँ लुक्स एकदम बब्बाल दियो भने यसमा चाहिँ लुक्स छैन। त्यसको लागि चाहिँ मैले अलिकति स्टिकर हानेर अलिकति मोडिफाई गरेर अलिकति लुक्समा चेन्जिङ गर्नु परेको छ है। त्यही हो साथीहरू मेरो गुनासो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, सुझाव सल्लाह दिँदै गर्नु होला। हो, मैले यो स्कुटर स्याहारेर मोडिफाई गरेर यही राख्नु ठिक कि यो फेरेर अर्को ल्याउन ठिक, ल भन्नुहोस्। तपाईँहरूको सुझाव सल्लाह अनुसार नै म अगाडि बढ्ने हो होइन, अगाडि कदम चाल्ने होइन। ल भन्नु त साथीहरू है, मैले चाहिँ होइन तिमीले चाहिँ यही स्कुटरलाई स्याहारेर अलिकति मोडिफाई गरेर अलिकति कन्डिसनको बनाएर यही स्कुटर चलाऊ भन्नुहुन्छ कि होइन, यो लुक्स छैन, मोडिफाई गरेर नि काम छैन, तिमीले होन्डा डियो नै ल्याऊ भन्नुहुन्छ भने कुन त्यो पनि ठिक छ होइन। अब तपाईँहरूले चाहिँ भन्नु यो ल्याउँदा ठिक कि कुन स्कुटर, तपाईँहरूको विचारमा चाहिँ कुन स्कुटर ल्याउँदा ठिक हुन्छ ल भन्नु होला होइन। अनि त्यही हो आजको यो ब्लग चाहिँ होइन, मेरो आजको यो स्कुटरको जिज्ञासा गुनासोहरू चाहिँ के कस्तो लाग्यो होइन, प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला है। र म यति नै भन्दै बिदा हुन्छु है त।